थुनामुक्त भएका रविको ७२ घण्टा, बालेनसँग गठबन्धनको तयारीदेखि ओलीलाई गुन तिर्नेसम्मको चेतावनी। सुप्रिम सहकारी ठगी प्रकरणमा 258 दिन लामो जेल बसाएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने शुक्रबार रिहा भए। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले 3,74,84,000 रुपैयाँ धरौटीमा रिहा गर्ने आदेश दिएसँगै नेपाली राजनीतिमा नयाँ तरङ्ग थपियो। रिहाईको ७२ घण्टा नबिते लामिछानेले देखाएको राजनीतिक सक्रियता, आक्रामक अभिव्यक्ति र राजनैतिक भेटघाटले उनी पुरानो राजनैतिक कोर्सलाई बदल्न मैदानमा उत्रिएको देखाएको छ। चितवनमा विष र निलो क्रान्तिको प्रसङ्ग। रिहा भए लगत्तै लामिछानेको पहिलो गन्तव्य बन्यो उनको निर्वाचन क्षेत्र चितवन। पुस ५ गते शनिबार बिहान भरतपुरको 24 कोटीमा गाडीको छतबाट उनले गरेको सम्बोधन भावुक मात्रै थिएन, बदला र विद्रोहले भरिएको पनि सुनिन्थ्यो। उनले प्रयोग गरेको विषको बिम्ब निकै अर्थपूर्ण रूपमा हेरिएको छ। तिनले पुराना दल सत्ता मेरो शरीरमा हालिदिएको विष बोकेर म आज पनि बाँचेको छु, म यो विष लिएरै पनि लड्छु उनले भनेका थिए। यसले उनीमाथि लगाइएका मुद्दाहरूलाई उनी राजनैतिक प्रतिशोधका रूपमा लिइरहेका छन् र अब रक्षात्मक होइन आक्रामक भएर प्रस्तुत हुने सन्देश दिएका छन्। उनले निलो क्रान्ति र जेनजीको रगतको प्रसङ्ग जोडेर आफूलाई नयाँ पुस्ताको भावनासँग एकाकार गराउन खोजेको पनि सुनियो। पुराना दलहरूलाई जिरो बनाए मात्र देश हिरो हुन्छ भन्ने उनको अभिव्यक्तिले आसन्न निर्वाचनमा रासोपाले नो not again भन्दा पनि कडा रूपमा पुराना दलहरू विरुद्ध मोर्चाबन्दी गर्ने सङ्केत गरेको छ। चितवनबाट काठमाडौँ ओर्लिने बित्तिकै लामिछानेले कुनै राजनैतिक दलको नेता वा कार्यकर्तालाई भेटेनन्। उनी सिधै बबरमहल स्थित जेनजी शहीद परिवार कल्याणकारी संस्थाको कार्यालयमा पुगे। यो कदम रणनैतिक रूपमा निकै महत्त्वपूर्ण हेरियो। हालैको जेनजी आन्दोलनले पुराना दलहरूप्रति वितृष्णा र नयाँ नेतृत्वको भोक जगाएको छ। आन्दोलनमा शहादत प्राप्त गरेका परिवार र घाइतेहरूलाई भेटेर लामिछानेले सन्देश दिए कि म तिमीहरूको आन्दोलनको स्वामित्व लिन्छु र न्यायका लागि लड्छु। उनले पार्टी कार्यालयमा कार्यकर्तालाई सम्बोधन गर्दा पनि यो उत्सव मनाउने बेला होइन, बालबालिकाको रगतको छिटा पुस्ने बेला हो भन्नुले जेनजी सेन्टिमेन्टलाई आफ्नो राजनीतिको मुख्य आधार बनाउन चाहन्छन् भन्ने देखिएको कोणबाट विश्लेषण भइरहेको छ। पुस ६ गते आइतबार साँझ लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीसँग गरेको भेट केवल शिष्टाचार मात्रै थिएन। यो भेटको केन्द्रमा थियो फागुन २१ गते तोकिएको प्रतिनिधिसभा निर्वाचन। लामिछानेलाई राम्रोसँग थाहा छ अहिलेकै परिस्थितिमा चुनाव भए पुराना दलहरूलाई भन्दा आफूलाई बढी फाइदा पुग्छ। त्यसैले उनले प्रधानमन्त्रीसँग सिधै सोधे, चुनाव तोकिएकै मितिमा हुन्छ कि हुँदैन? प्रधानमन्त्री कार्कीले मेरो दिमागमा गोली चलेको र चुनाव सम्पन्न भएको दुई दृश्य मात्रै छ भन्दै चुनावको ग्यारेन्टी गरेपछि लामिछाने केही आश्वस्त देखिए। उनले संसद पुनर्स्थापनाको हल्ला चलेको भन्दै त्यसलाई षड्यन्त्रको संज्ञा पनि दिए। पुस ७ गते काठमाडौँ जिल्ला अदालतमा तारिख बुझाउन पुग्दा लामिछानेले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति गरेको टिप्पणीले उनी ओलीप्रति कति रुष्ट छन् भन्ने पनि देखाएको छ। ओलीले आफूले रविलाई गुण लगाएको भनी दिएको अभिव्यक्तिको जवाफमा रविले भनेका छन्, केपी ओलीजीले मलाई ठूलो गुण लगाउनु भएको छ, शरीरमा किला ठोके जस्तो भएको छ, अब यो गुण तिर्न सबै जिल्ला अदालत धाउँदैछु। बालेनसँगको ७ घण्टा र एउटै गाडीको यात्रा। रवि लामिछानेको रिहाईपछिको सबैभन्दा महत्त्वपूर्ण घटना पुस ७ गते सोमबार राति घट्यो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रवि लामिछाने बीच असीम शाहको कमला पोखरी स्थित अफिसमा ७ घण्टा लामो वार्ता भयो। विगतमा फाटाफुट्टा भेट भए पनि यो स्तरको गहन र लामो छलफल पहिलो पटक मात्रै थियो। वार्तापछि रवि र बालेन छुट्टा छुट्टै जाँदा पुरानै दलहरूले बाजी मार्ने र जेनजी आन्दोलनको मर्म मर्ने निष्कर्षमा दुवै नेता पुगेका छन्। रविले सार्वजनिक रूपमै नयाँ शक्तिहरू मिल्नका लागि पहिलो त्याग रवि लामिछानेले गर्नेछ भन्नुले पनि बालेनलाई नेतृत्व स्वीकार गर्न वा शक्ति बाँडफाँडमा लचिलो बन्न तयार भएको बुझिन्छ। बालेन निकटस्थहरूले दर्ता गरेको नयाँ दल र रासोपा बीचको सहकार्य मोडलबारे पनि वार्तामा छलफल भएको बताइएको छ। वार्ता सकिएपछि राति दुवै नेता एउटै गाडीमा बाहिरिनुले साङ्केतिक रूपमा अबको राजनैतिक यात्रा एउटै गाडीमा अर्थात् एउटै मोर्चामा हुनेछ भन्ने सन्देश दिएको छ। मध्यस्थकर्ता असीम शाहले यसलाई कथाको सुखद सुरुवात भन्नुले पनि सहमति नजिक पुगेको पुष्टि गरेको छ।
आएकै हो। नेपाली सेनाप्रति उच्च सम्मान कायम गर्न चाहन्छु, सुरक्षा निकाय नेपाल प्रहरीप्रति उच्च सम्मान कायम गर्न चाहन्छु। राष्ट्रलाई कमजोर पार्नको निमित्त यी निकायहरूमा आक्रमण गर्न बन्द गर्नुहोला। न्यायिक निकायलाई उच्च मनोबलका साथ अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। जसले जे भने पनि हामीले विश्वास गर्ने न्यायालय नै हो। न्यायालयप्रतिको सम्मान कायम राख्नुपर्छ साथी हो। न्यायालयका बहसहरूलाई सडकमा ल्याउनु उचित हुँदैन। न्यायालयलाई सुधार्नुपर्छ, आफ्नो ठाउँमा छ, तर भएको न्यायालयलाई विश्वास गर्ने हो, न्याय दिने न्यायालयले नै हो। न्यायालयप्रति पनि मेरो उच्च सम्मान रहेको कुरा पनि म आज यहाँ अभिव्यक्त गर्न चाहन्छु।